टाउकोमा त्यही पानी ब्लक भएर त्यो शरीरमा भिज्न नपाएको हुनाले बन्द भइरहेछ। त्यही हुनाले हाम्रो टाउकोबाट पेटसम्मको पाइप राख्ने भन्ने कुरो छ। अपरेसन गर्दा बाबु झन् ज्वरो आएर विपत्तै भएको छन्, अलिअलि हल्का मात्र बोल्छन्, नभए बोल्दैनन्। तपाईँहरूले भए के छ हजुर भनेर आउँछन् बाबु। त्यो कानहरूमा पनि के के फोका उठेर हामीले अपरेसन पनि ढिलै गर्ने कुरो आएको छ। दुःख त लागिरहेछ, अब लागेछ भनेर के गर्ने, बाबुलाई त्यही भए पनि अपरेसन गर्न पाए अलि छिटै बरु सन्चो हुन्थ्यो कि त्यस्तो लोत्रिन राख्न भन्दा भन्ने पनि भएको छ। अपरेसन गर्ने भन्दा आफूलाई दुःख पनि लागेको छ, के गर्नु। जम्मै बाबालाई भेटे पछाडि ल बाबा म भोलि आउँछु है भनेर बाबाले भनेर जानुभयो, अनि हुन्छ भने त्यति खासै बोले छैनन् बाबु। खाना थोरै थोरै मात्रामा दाल र भात अनि आधा कप दुध खाए।
सचिन भाइ बिरामी भएको खबर सुन्दाखेरि उहाँलाई चाहिँ नि केही आर्थिक सहयोग गरौँ भनेर हाम्रो फ्री अनलाइन म्युजिक क्लासको विद्यार्थीहरूले 100, 500, 1000, 2000, 5000 गर्दै उठाएर चाहिँ नि हामीले 10,005 रुपियाँ जम्मा गरेका छौँ। सचिन भाइलाई मैले धेरैचोटि भेटेको छु, मेरो अफिसमा पनि आउनुभएको छ सचिन भाइ। अनि सचिन भाइको बुवालाई पनि मैले एउटा तिजको गीतमा गाउन चाहिँ मैले एउटा अवसर दिएको थिएँ।
बाबुलाई यत्तिकै 7 लाखमै हुन्छ कि भन्ने, हाम्रो त्यति अपरेसन हुन्न होला भनेर हामीले त्यही बाबुको खातामा जम्मा गरिदिने भनेको थियौँ पैसा, थोरै धेरै जति लाग्छ बिरामी खर्च भनेर। अब बाबुको एमआरआईको रिपोर्ट आउँदाखेरि फेरि टाउको अपरेसन गर्नु पर्यो। त्यस पछाडि अब यतिले पुग्छ होला भन्ने सोचेको थियौँ, अझै कति लाग्ने हो त्यो त थाहा छैन।
यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ है त।
धन्यवाद। हामी चाहिँ आज फ्री अनलाइन म्युजिक क्लासको तर्फबाट सचिन भाइ बिरामी भएको खबर सुन्दाखेरि उहाँलाई चाहिँ नि केही आर्थिक सहयोग गरौँ भनेर हाम्रो फ्री अनलाइन म्युजिक क्लासको विद्यार्थीहरूले 100, 500, 1000, 2000, 5000 गर्दै उठाएर चाहिँ नि हामीले 10,005 रुपियाँ जम्मा गरेका छौँ। यो पैसा चाहिँ सचिन भाइको उपचारको लागि केही राहत मिलोस् भन्ने उद्देश्यका साथ हामी चाहिँ यो सचिन परिवारको मम्मीलाई उपलब्ध गराउन चाहन्छौँ। छिटोभन्दा छिटो सचिन भाइको उपचार होस् र छिटोभन्दा छिटो उहाँ फेरि राम्रो भएर फेरि साङ्गीतिक दुनियाँमा उहाँको आगमन भएको देख्न पाइयोस्। फेरि नेपाली जनतालाई, सचिन परिवारका शुभचिन्तकहरूलाई फेरि मनोरञ्जन दिँदै सचिन भाइले गीत गाएको, भिडियोहरू खेलेको देख्न पाइयोस् भन्न चाहन्छु। भगवान् पशुपतिनाथ।
सर पनि यही फिल्डमा हुनुहुन्छ होइन?
म विगत 12-13 वर्षदेखि नेपाली सङ्गीत उद्योगमै एउटा गायक, सङ्गीतकार, सङ्गीत संयोजकको रूपमा काम गरिरहेको छु। योभन्दा पहिला सचिन भाइलाई मैले धेरैचोटि भेटेको छु, मेरो अफिसमा पनि आउनुभएको छ सचिन भाइ। अनि सचिन भाइको बुवालाई पनि मैले एउटा तिजको गीतमा गाउन चाहिँ मैले एउटा अवसर दिएको थिएँ। फेरि पनि उहाँहरूलाई चाहिँ नि अवसर दिने भन्दा भन्दै उहाँहरू चाहिँ नि कता कता के के भएर चाहिँ नि फेरि हराएको जस्तो एउटा माहौल देखिएको थियो। अब सचिन भाइ सन्चो भइसकेपछि, उपचार सकिसकेपछि फेरि उहाँलाई चाहिँ सङ्गीतमा फेरि केही सहयोग गर्न पाइयोस् भन्ने चाहना छ मेरो।
र मैले यता दिदीलाई सोध्न चाहेँ, उहाँले पैसा दिनुभयो होइन, के भन्न चाहनुहुन्छ त? पछिल्लो समय सहयोग पनि आइ पनि रहेका छन् होइन, अनि लगभग 7 लाखको हाराहारीमा सहयोग पनि बाबुको उठिसकेको छ र अझै टाउको अपरेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पैसा अझै त्यतिले नपुग्ने हो कि भन्ने एउटा आकलन पनि हामीले गरेका छौँ। के भन्न चाहनुहुन्छ सरलाई?
सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरलाई मात्र नभएर सरहरूको टिमलाई सबभन्दा यो जे सोचेर आउनुभयो हाम्रो अब बाबुलाई यत्तिकै 7 लाखमै हुन्छ कि भन्ने, हाम्रो त्यति अपरेसन हुन्न होला भनेर हामीले त्यही बाबुको खातामा जम्मा गरिदिने भनेको थियौँ पैसा, थोरै धेरै जति लाग्छ बिरामी खर्च भनेर। अब बाबुको एमआरआईको रिपोर्ट आउँदाखेरि फेरि टाउको अपरेसन गर्नु पर्यो। त्यस पछाडि अब यतिले पुग्छ होला भन्ने सोचेको थियौँ, अझै कति लाग्ने हो त्यो त थाहा छैन। सहयोग गरिदिनु होला, गर्नु होला भन्न चाहन्छु। बाबु छिटै निको हुन्, तपाईँहरूले भए के छ हजुर भनेर आउँछन् बाबु भन्न चाहन्छु।
ओके, जस्तो अहिले चाहिँ एउटा मैले प्रसङ्ग जोडिहाल्न चाहेँ होइन, किनभने भर्खरै मात्रै तेजेन्द्रजी आएर पनि तपाईँलाई भेटेर जानुभएको भन्ने समाचार पनि बाहिर आएको छ, यो चाहिँ सही हो कि झुटो हो?
राति 2 बजे आउनुभएको थियो, अनि 2 बजे आए पछाडि अब त्यति बेला आएर बाबुसँग भेटेर अनि जानुभएको। खै अझ यति बेलासम्म अहिले 1 बजिसक्यो, 1 बजेसम्म पनि एकचोटि बाबुलाई भेट्न पनि आउनुभएको छैन। अहिले फेरि कहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भएन।
भनेपछि राति 2 बजे आएर चाहिँ छोरालाई भेटेर जानुभयो।
हजुर।
र अहिलेसम्म फोन कन्ट्याक्ट केही पनि भएको छैन?
मलाई फोन गर्नुभएको छैन, यहाँ छु उहाँ छु, अब यहीँ काठमाडौँमै आउनुभएको छ, कहाँ हुनुहुन्छ भन्ने मलाई फोन आएको छैन।
दुःख लाग्यो कि लागेन? एकैछिन मात्र भेट्न आउने छोराको यो अवस्था छ र अहिलेको सिचुएसनमा दर्शकहरूलाई मैले के कुरा पनि जानकारी गराउन चाहेँ भने बाबुलाई चाहिँ एकदमै धेरै ज्वरो पनि आइरहेको छ, ऊ अलिकति लाटो पनि भएको छ अहिले होइन, ऊ अलिकति बोल्नै चाहँदैन अहिले।
त्यही तपाईँले नि हेरेर आउनुभएको थियो भर्खरै, हामीले अब देखेकै हो बाबु बाबु झन् ज्वरो आएर विपत्तै भएको छन्, अलिअलि हल्का मात्र बोल्छन्, नभए बोल्दैनन्। अझ त्यो कानहरूमा पनि के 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 फोका उठेर हामीले अपरेसन पनि ढिलै गर्ने कुरो आएको छ। अनि त्यही भएर अब हिजो एकछिन देखिनको लागि मात्र हामीले सोच्दाखेरि त्यो सोच्नु पर्यो क्या, एकछिन हिजो देखिनको लागि मात्र आउनुभयो रहेछ, बाबा आउनुभयो भन्ने पार्नको लागि मात्र रहेछ कि यति बेला बिहान आउँछु भनेको मान्छे 1-2 बजीसम्म पनि नआउँदाखेरि त अब भन्नु नि भन्नै पार्ने परेपछि त भन्न पर्यो नि त। अब खै अहिले आउनुहुन्छ होला साँझसम्म, नभए थाहा भएन।
र बाबुको टाउकोमा पानी जमेको कुरा एमआरआई रिपोर्टले बतायो
एमआरआई रिपोर्टले बतायो।
र अहिले अपरेसन गर्नुपर्छ पनि भनिराख्नु भएको छ। के छ तयारी अपरेसनको लागि चाहिँ, के कस्तो भएको हो? तपाईँलाई त डाक्टर साहबले सबै कुराहरू भन्नुभएको छ, थोरै हाम्रो दर्शकलाई पनि जानकारी गराइदिनु।
बाबुको अरू रोग केही पनि छैन, टाउकोमा त्यही पानी ब्लक भएर त्यो शरीरमा भिज्न नपाएको हुनाले बन्द भइरहेको छ। त्यही हुनाले हाम्रो टाउकोबाट पेटसम्मको पाइप राख्ने भन्ने कुरो छ अपरेसन गर्दा।
भनेपछि त्यो चाहिँ जीवनभरि नै रहन्छ।
जीवनभरि नै रहने भयो, बाबु रोगी नै हुने भयो भन्न अब।
दुःख लाग्दो रहेनछ, किनभने अब जिन्दगीभरि बाबुलाई चाहिँ टाउकोदेखि होइन पुरा शरीरमा चाहिँ पानी सर्कुलेसन गर्नको लागि चाहिँ सधैँभरि नसा जत्रो सानो पाइप चाहिँ राखिराख्नु पर्ने भयो।
हजुर, दुःख त लागिरहेछ, अब लागेछ भनेर के गर्ने, बाबुलाई त्यही भए पनि अपरेसन गर्न पाए अलि छिटै बरु सन्चो हुन्थ्यो कि, त्यस्तो लोत्रिन राख्न भन्दा भन्ने पनि भएको छ। अपरेसन गर्ने भन्दा आफूलाई दुःख पनि लागेको छ, के गर्नु, जम्मै दुवैतिर सोच्नु पर्यो।
कहिलेसम्म चाहिँ अपरेसन हुन्छ अब बाबु?
थाहा छैन, एक हप्ताभित्रैमा हुन्छ कि भन्ने लागेको छ। हजुर,
र मैले यता सरलाई पनि सोध्न चाहेँ, कुरा सुनिहाल्नुभयो, कतिको दुःख लाग्दो रहेछ सर यति सानो उमेरमा अब उनलाई होइन टाउकोदेखि पुरै शरीरमा चाहिँ पानीको मात्रा चाहिँ सर्कुलेसन गर्नको लागि चाहिँ सधैँभरि ऊ बाँचुन्जेलसम्मको लागि चाहिँ पाइप पनि राख्नुपर्ने अवस्था पनि भएको छ। त्यो कुरा चाहिँ एमआरआई रिपोर्टले पनि जानकारी गराएसँगै सारा नेपालीहरू दुःखी पनि हुनुभएको छ, के भन्नुहुन्छ अब?
अघि म त्यहाँ माथि सचिन भाइलाई भेट्न गएको थिएँ, त्यहाँ डक्टरहरूले भन्दै हुनुहुन्थ्यो सचिन भाइको टाउकोमा चाहिँ पानीको फोकाहरू छ, अब यो अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले सचिन भाइलाई पनि भेटेँ र डक्टरहरूको कुरा पनि सुनेँ। एकदमै दुःख लाग्दो कुरो छ र अब आर्थिक कारणले सचिन भाइलाई केही पनि नहोस् होइन, सम्पूर्ण जति पनि सहयोगी मनहरू, नेपालीहरूको मन एकदम विशाल छ होइन, सचिन भाइको लागि सक्दो सहयोग गरौँ सबैले र उहाँलाई चाहिँ जति सक्दो छिटो चाहिँ स्वस्थ भएको देख्न पाइयोस्, यही मेरो चाहिँ सम्पूर्ण चाहिँ दर्शक श्रोताहरूलाई पनि अनुरोध छ र भगवान् पशुपतिनाथले छिटोभन्दा छिटो उहाँको चाहिँ स्वास्थ्य लाभको लागि आशीर्वाद दिनुहुनेछ। त्यसै गरी यो दुःख लाग्दो कुरो छ, यो हाम्रो लागि मात्रै नभएर सम्पूर्ण सङ्गीत प्रेमी मनहरूको लागि र सङ्गीत उद्योगको लागि यो असाध्यै दुःख लाग्दो कुरो हो। मलाई पनि दुःख लाग्यो, त्यही भएर मैले चाहिँ नि सचिन भाइको लागि जे जस्तो हुन्छ, जति हुन्छ, जति सकिन्छ भनेर एउटा चाहिँ सहयोग, यो सहयोगको लागि चाहिँ मेरो फ्री अनलाइन म्युजिक क्लासको विद्यार्थीहरूलाई सबैलाई दिन चाहन्छु। मैले सबैको नाम लिन पनि सकेन, चाहिँ हामीले चाहिँ नि हस्तान्तरण गरिसकेका छौँ उहाँको आमालाई, सचिन परियारको आमालाई, र तपाईँहरू पनि जतिले यो हेर्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिले चाहिँ के भन्छ बाबुले?
बाबुले अब छिटै निको भएर औषधि गरेर मम्मी भोलि घर जाने है भन्छन्। त्यही उनको त त्यही नै सोचै, अब बस्न त कति पर्ने हस्पिटलमा अब थाहै छैन।
बाबालाई भेटेपछि चाहिँ सचिनले के भन्यो?
बाबालाई भेटे पछाडि ल बाबा म भोलि आउँछु है भनेर बाबाले भनेर जानुभयो, अनि हुन्छ भने त्यति खासै बोले छैनन् बाबु,
बाबा चाहिँसँग पनि बाबु बोलेन।
बोले छैनन्।
न्यासिन त न्यासिया थियो नि होइन, बाबा चाहिँको आगमन भएसँगै होइन उनले अस्तिदेखि नै बाबा खोजिराखेको थियो सचिनले, बाबा खोइ र बाबा खोइ र भनेर पनि सोध्दै थियो।
हजुर, खोजिरहेको थिएँ, अनि हिजो राति भेटे पछाडि त्यहाँबाट अब यति बेलासम्म जानुभयो होइन, त्यही भएर बाबु ज्वरोले नि होला नि खासै बोलेको छैनन् अहिले। हजुर, खाना थोरै थोरै मात्रामा दाल र भात अनि आधा कप दुध खाए।
खानेकुरा चाहिँ के के खाइरहेछ बाबुले? अब जस्तो मान्छेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण अङ्ग टाउको नै भनेर भनिन्छ, त्यही टाउको अपरेसन पनि हुँदैछ, त्यो कुराले चाहिँ मुटु कतिको ढुकढुक बनाएको छ? एउटा आमा हुनुहुन्छ तपाईँ,
ढुकढुक त अब भइरह नि, त्योभन्दा औषधि उपचार गर्दाखेरि बरु ठिक हुन्थ्यो कि अपरेसन गर्न नपाए भनेको। अब हाम्रो बाबुलाई अपरेसनै गर्नको जरुरी छ, त्यही भएर जति सक्दो अपरेसन नै गरेर राम्रो होला भनी भन्न चाहन्छु।
अपरेसनै गर्नै पर्ने भयो।
नपर्ने भए हुन्थ्यो भन्न चाहथेँ, अब के गर्ने, पर्ने भयो त सरहरूले भन्नुभयो, त्यही भएर।
डाक्टर साहबले भन्नुभएको छ यति नै रकम लाग्छ है भनेर चाहिँ।
त्यो त भन्नुभएन, कति लाग्छ भन्ने कुरो थाहा छैन। अब अपरेसन गर्दाखेरि नै भन्नु होला नि यति लाग्छ भनेर।
सुरुमा जति बेला चाहिँ तपाईँले हस्पिटल ल्याउनु भएको थियो बाबुलाई, त्यति बेला नै थाहा थियो त अपरेसनसम्म गर्नु पर्ला, यो प्रोसेससम्म होला भन्ने कुरा चाहिँ सोच्नु भएको थियो त? किनभने बाबुको अवस्था त बिग्रिँदै पनि गइरहेको थियो र पनि अब अपरेसन त गर्नु नपर्ला है भन्ने त थियो होला नि।
म त त्यही नै सोचेको थिएँ, पछि अब एमआरआईको रिपोर्ट आउँदाखेरि त्यस्तो भयो, अपरेसन गर्न पर्यो भन्नुभयो।
हुन्छ, अन्तिममा छौँ सर, के भन्न चाहनुहुन्छ अन्तिम?
सचिन भाइलाई छिटोभन्दा छिटो निको होस्, यही मेरो भगवान् पशुपतिनाथसँग प्रार्थना छ। र उहाँको आमा हुनुहुन्छ र उहाँको परिवारजन शुभचिन्तकहरूले चाहिँ दुवा दिनुहोला। उहाँलाई चाहिँ नहडबडाउन, नआत्तिकन चाहिँ धैर्यताका साथ चाहिँ बाबुको उपचारमा लागिरहनु होला। तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ देशदेखि विदेशसम्म। चाहिँ तपाईँलाई सहयोग पनि आउँछ, तपाईँलाई हौसला पनि आउँछ, ऊर्जा पनि आउँछ। छिटोभन्दा छिटो चाहिँ सन्चो हुन्छ, नआत्तिनु होला भन्न चाहन्छु परिवारजनलाई। र तपाईँहरू यो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई त यसरी खिच्ने व्यवस्था पनि छ भन्ने थाहा थिएन। हामी चाहिँ उहाँलाई भेटेर चाहिँ नि हाम्रो आफ्नो तरिकाले चाहिँ नि छिसिक्क चाहिँ एउटा सहयोग जति सकिया थियो त्यति चाहिँ उहाँलाई चाहिँ एउटा केही राहत मिलोस् भन्ने उद्देश्यले हस्तान्तरण गर्न आएका थियौँ। यो अवसरको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much.
के भन्नुहुन्छ अन्तिममा दर्शक?
दर्शकहरूलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई त झन् झन् धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले साथ सपोर्ट दाजुभाइ दिदीबहिनी देश विदेशमा भएर नेपालमै भएर सबैले सहयोग गरिदिनु भएर आज हाम्रो बाबु बाँचेका छन्, अझै पनि छिटै निको हुन् भन्न चाहन्छु।